जुन सम्झौता एमसी सम्झौता अनुमोदन गर्ने क्रममा संसदमा आयो, त्यो बेलामा पनि कतिपय राजनीतिक दलका मानिसहरू जस्तो उदाहरणको लागि शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, मैले नाम लिनुपर्छ इतिहासमा, उहाँहरूले पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजीले व्याख्यात्मक टिप्पणीको नाममा त्यो भियाना अभिसन्धिको व्याख्या सम्बन्धी भियाना अभिसन्धिमा हुँदै नभएको कुरा हो भनेर त्यसलाई सिर्यानी लगाएर उहाँले अनुमोदन गर्न सहमति दिनुभयो। केपी ओलीजीले सांसदहरू बोलेपछि त सत्य कुरा बाहिर आउने भयो, त्यो बोल्न नदिनुको लागि अग्नि सापकोटाले राजीनामा गर्नुपर्छ भनेर हल्ला गरेर कसैलाई बोल्न नदिने वातावरण बनाउनु भयो। शेरबहादुरजीले ल पारित गर्नुपर्छ भनेर उहाँले सबभन्दा अगाडि उहाँ सर्नुभयो। यसरी राति त्यो पनि त्यत्रो नेपालको सामरिक हितसँग गाँसिएको नेपालको संविधानको धारा 51ले अनुमति नदिने, 51 डले नेपाल त असंलग्न पञ्चशीलका सिद्धान्त र संयुक्त राष्ट्रसङ्घका सिद्धान्तमा आधारित, विश्व शान्तिमा आधारित नेपालको सर्वोपरि राष्ट्रिय हितलाई ध्यानमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ भनेर संविधानबाट निर्देशित देश हो नि। त्यो सम्पूर्ण कुरा मिचेर उहाँहरूले त्यो गर्नुभयो। त्यसकारण यो जुन असमान नेपालको आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने, नेपालको स्वाधीनता सार्वभौमसत्तालाई कुण्ठित गर्ने, नेपालको कानुनभन्दा अमेरिकी कानुनलाई माथि राख्ने, अमेरिकाको कुनै पनि रणनीतिक र सुरक्षा स्वार्थभन्दा नेपालले केही पनि गर्न नपाउने शर्त बन्देजमा रहनुपर्ने, त्यसबाट हुने क्षति कसले बोक्ने त? 5 वर्षभित्र हुने भनेको थियो नि, होइन? तर नेपालले 30 दिनको सूचना रद्द गर्नु पर्यो भने उसको टाउकोमा एक भारी दायित्व राखिदिने, यस्तो प्रकारको सम्झौता त्यो गरेको छ। त्यसकारण यो सम्झौता नेपालको जुन अघि तपाईँले आरम्भमा मलाई सोध्नुभएको प्रश्न थियो, संवेदनशील भूराजनीतिक अवस्था भारत र चीनको बिचमा रहेको, यहाँबाट कतिपय शक्तिशाली राष्ट्रहरूले थुप्रै आफ्नो तथ्याङ्क सङ्कलन, सूचना सङ्कलन, सूचना सम्प्रेषण गर्ने लगाए गर्ने, अरू देशहरूलाई यहाँबाट निगरानी गर्ने, हेर्ने, यस्तो गर्न सक्ने यो थलो भूगोल यो रहेको हुनाले मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा यो सम्झौता यसरी आएको देखिन्छ।